पारदर्शी व्यक्तित्व हाम्रो बालेन शाहजी आउनुभयो, उहाँले आँट गर्नुभयो, हामीले सहकार्य गर्यौँ। अब म माथि हमला पनि हुन लागेको धेरै 4-5 चोटि भइसक्यो होइन। मलाई मारेर उनीहरूले पाउँछन्, के पाउँछन्, कस्तो पाउँछन्, उनीहरू नै जानुहोस् होइन। डोजर अगाडि खोइ सुतेको त देखेन मैले। म त सबैले हात पुरा नमस्कार गरेर स्वागत गरिरहेको देखेँ, सुतेको त कोही पनि देखेन त मैले त। यहाँ सुत्दिने यताउता गर्ने खोइ त सुतेको सम्पन्न भइसक्यो त। हेर्नु त हजुरहरूले पनि यस्तो सबैले स्वागत गरेको छ। यहाँको वारिपारी जनता, चाहे त्यो बस्तीका होस्, सुकुम्बासीका होस्, जो होस्, सबैले स्वागतै गरिरहेका छन् नि। अहिले स्वतन्त्रले जुन चाहिँ देखाइसकेका छन् नि, स्वतन्त्रले आफ्नो कतिसम्मको औकात छ, कतिसम्मको चाहिँ पावर हुँदो रहेछ मेयर साहबले देखाइसक्नु भएको छ कि एउटा विज्ञ र इन्जिनियर, एउटा राम्रो पृष्ठभूमिको भएका।
दाइ स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
दाइ यहाँको स्थानीय है,
म यहाँको स्थानीय
तपाईँले यो खोला खोल्नको लागि महानगरलाई पनि धेरै सहयोग गरेको देखियो नि होइन?
अब हामीले गर्नुपर्ने काम कर्तव्य र म यहाँको संस्थापक अध्यक्ष पनि भएँ र पूर्व म यहाँ समाजसेवी पनि, अब पूर्व भन्नाले अब यहाँ चाहिँ हाम्रो मैबी टोल सुधार समितिको अध्यक्ष पनि थिएँ पूर्व, र अहिले यहाँ मलाई संस्थापक अध्यक्ष बनाइदिनु भएको छ यहाँको स्थानीयहरूले। र मैले गरेको कामहरूलाई जोस जागरलाई देखेर पनि उहाँहरूले मलाई जुन एउटा काम गर्ने अधिकार दिनुभएको छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। पहिलो कुरो यहाँको स्थानीयहरूलाई सम्मान गर्न चाहन्छु र 26 वटाका सम्पूर्ण स्थानीयलाई म श्रद्धासहित आभार प्रकट गर्न चाहन्छु। र अरू कुरा चाहिँ म पहिला प्रत्याशी वडा अध्यक्षको, म स्वतन्त्रबाट तारा चिन्हमा म वडा अध्यक्षमा उठेको, तारा चिन्ह लिएर गत हाम्रो स्थानीय निर्वाचनमा यही काठमाडौँ महानगरपालिका वडा नम्बर 26बाट उठेको।
अब यहाँनिर खोला खन्ने काम आजबाट सकिएको छ। यहाँ तपाईँ पनि खटिराख्दाखेरि यहाँनिर त्यस्ता केही समस्याहरू आए, के भयो त?
अब समस्याहरू यस्तो हुन्छ, अब अलिकति कसैलाई चित्त दुखाइ होला, अब कसैको अब करिडोरभित्र पर्नेहरूका अलिकति संरचनाहरू बिग्रिएका छन्, भत्किएका छन्, अब उनीहरूलाई अलिकति चित्त दुख्नु, मन दुख्नु त स्वाभाविक नै हो। बाँकी त अब स्थानीयहरू सबैले र करिडोरको वरपर सबैले एकदमै साथ दिनुभएको छ र यहाँको स्थानीयवासी युवा अनि लगायत अब सम्पूर्णले यहाँ साथ दिनुभएको हामीले देखिरहेको छौँ। र काठमाडौँ महानगरपालिका हाम्रो डिएसपी साहब, हाम्रो प्रहरी बल, यो 26 नम्बर वडा इन्चार्ज हाम्रो चाहिँ पूर्णचन्द्र भट्टज्यू, उहाँको चेन अफ कमान्ड एकदम राम्रो लाग्यो र यो भूगोलमा उहाँ बसिसक्नु भएको, यहीँ हाम्रो रेन्टमा बस्नुहुन्थ्यो यहीँ हाम्रो 26 वडामा। र उहाँ बस्नु हुँदाखेरि यहाँको चाहिँ पहिला यहाँ आइपरेको विपदहरू, यहाँको समस्याहरू, यहाँको भूगोलहरू होइन, यहाँको हरेक कुराको कन्डिसन्सहरू उहाँलाई थाहा छ। त्यस कारणले उहाँले यहाँको कुरा पहिला नै स्टडी गर्नुभएको, रिसर्च गर्नुभएको कारणले गर्दाखेरि अझ हामीलाई सहज पनि भयो। उहाँले सहकार्य पनि गर्नुभयो। को को छन् त, कसलाई यहाँ चाहिँ हातमा समाउँदाखेरि यहाँको काम चाहिँ हुँदो रहेछ, कामलाई चाहिँ सहजता दिन सक्दो रहेछ भन्ने कुरा उहाँले समन्वयकर्ताहरू, सहकर्मीहरूलाई एक ठाउँमा राखेर जस प्रहरी बल हाम्रो बालेन शाहज्यू मेयर साहब अनि हाम्रो राजुनाथ पाण्डे दाई सर, उहाँहरूले जुन गर्नुभएको काम र सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु।
यहाँनिर यो के थियो भने यो खोला खोल्न चाहिँ, सामाकोशी खोला खोल्न चाहिँ बालेनलाई निकै साह्रो पर्छ है। त्यहाँ सुकुम्बासी बस्तीहरू पनि छ, स्थानीय खोलामाथि घरहरू पनि छ भन्थे होइन? तर बालेन शाहले त गरेर देखाइदिनु पनि होइन।
होइन, यस्तो हो, एउटा भन्नुहुन्छ नि, हिजो पनि एउटा मैले पत्रकारज्यूलाई भनेको थिएँ, एउटा स्टन्ट हुन्छ कि दुईवटा हुन्छ, एउटा नकारात्मक हुन्छ, एउटा देखाउने, एउटा सकारात्मक स्टन्ट हुन्छ कि। यो सकारात्मक कुरालाई देखाउनु भएको स्टन्टलाई कसैले पनि रोकछेक गर्न सक्दैन, थामिँदैन कि, किनभने प्राकृतिक कुरो हो यो। प्राकृतिक कुरोलाई प्रकृतिले आफै यो भेल बाढी, यो हावा, यो आगो भनेको यो सबै कुरा चाहिँ तपाईँको चाहिँ आफै खोज्छ क्या प्रकृतिले। भनेपछि त्यो कुरालाई हामीले रोक्न छेक्न खोज्यो भने ठुलो विपद आइपर्छ। अहिले विपद आइपऱ्यो नि, कारण यो छेकेर हो। त्यस कारणले अब हिजोको दिनमा मलाई त थाहा थिएन होइन, यो माथि यो स्ल्याब लाउनको लागि चाहिँ काठमाडौँ महानगरपालिकाबाट विनियोजित बजेटबाट हो कि भन्दाखेरि मैले पछि बुझ्दै जाँदाखेरि यो मापदण्ड विपरीतको कुराहरूलाई, यस्तो संरचनागत विकासलाई चाहिँ काठमाडौँ महानगरपालिकाले नै निरुत्साहित गरिरहेको देखिरहेको छु। त्यसपछि यो नबनाउनुहोस् भन्दा भन्दै पनि अब यहाँको स्थानीयको आवश्यकता पनि थियो है एउटा कुरा, किनभने यहाँ तपाईँको ढल नल अब त्यहाँबाट माथिबाट हस्पिटलहरूबाट आएर बगेर आएको त्यहाँबाट फालेको रोग त यहीँ त आउँथ्यो नि होइन। हाम्रो प्रत्यक्ष अगाडि बस्दाखेरि त तपाईँको यहाँबाट रोग फैलिन्थ्यो, महामारी फैलिन्थ्यो। यस कारणले यो बाध्य भएर हामीले पनि एकदमै राम्रो भन्ठाने थियौँ, राम्रो नै थियो। अब अहिले आधिकारिक रूपमा अब हामीले दुईतिरबाट बोथ साइड, जस्तै यो करिडोर दुईतिरबाट करिडोर खोलिसकेपछि दुईतिर ठुल्ठुलो ह्युम पाइपहरू अब नगर विकास प्राधिकरणले करिडोर खोलिदिनुहुन्छ, महानगरपालिकाले करिडोरको लागि डिमार्केसन गर्नुहुन्छ। त्यसपछि अब यो स्ल्याब पनि महानगरपालिकाले हटाउनु भयो भनेपछि बागमती सभ्यताले दुई साइडबाट चाहिँ ह्युम पाइपहरू लिएर आयो भने त्यहाँबाट सेभरेजहरूको विकास हुन्छ, डेभलप हुँदै जान्छ, बन्दै जान्छ त्यो होइन। त्यहाँबाट चाहिँ पानी दुईतिरको ढल चाहिँ दुईतिरबाट चाहिँ दुईवटा ह्युम पाइपमा गयो भने गएर सिधै खोलामा खस्छ अथवा त्यसको पछिबाट ठुलो दीर्घकालीन विकल्प निस्केला। अहिलेलाई हाललाई चाहिँ भनेर विसर्जन गर्ने ठाउँ चाहिँ हजुरको यो विष्णुमती किनारमा। त्यसपछि चाहिँ हामीले अब मैले मेन कुरा भन्न खोजेको यो हेर्नुहोस् है, यो करिडोर यो देखाउनु होला है, यो जुन चाहिँ करिडोर छ यो करिडोरमा संरचनागत विकास उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत तरिकाले संरचना बनाइसकेर यहाँ चाहिँ भाडामा दिइसकेका थिए। पहिला उता खोले, मलाई झगडा, मलाई हात हालाल पनि हुन खोजेको थियो त्यो कन्डिसन, त्यो फोटोहरू भिडियो पनि अहिलेसम्म मसँग अहिले पनि मेरो मोबाइलमा छ, मेरो कम्प्युटरमा ल्यापटपमा छ। र यहाँबाट चाहिँ हजुरको जुन चाहिँ जाने करिडोर चाहिँ मैले भन्दा भन्दै यो नखोल्नुहोस्, के अरे यसमा संरचना नबनाउनुहोस्, यो खोल्नुपर्छ होइन। त्यस कारणले यो नगर्नुहोस् भन्दा भन्दा नि यो करिडोरलाई चाहिँ उहाँहरूले अकुपाई गरेर यहाँको अब नाम नलिउँ, त्यहाँ पनि अकुपाई गरेर त्यहाँ कबाडी राख्न लागेको थियो, त्यहाँ पसलहरू राख्न लागेको थियो, अनि यहाँ पनि पसल राखेर भाडामा दिनु लागेको थियो। अब आज आएर एक दिन खोल्नु नै रहेछ नि त। र एउटा मर्द, एउटा व्यक्तित्व, एउटा विज्ञ र इन्जिनियर, एउटा राम्रो पृष्ठभूमिको भएका पारदर्शी व्यक्तित्व हाम्रो बालेन शाहजी आउनुभयो, उहाँले आँट गर्नुभयो, हामीले सहकार्य गर्यौँ।
जस्तो तपाईँले यति भनिराख्दाखेरि होइन, यहाँ केही व्यक्तिहरूले विरोध पनि गर्नुभयो, यो आवश्यक थिएन भन्दै विरोध पनि गरिराख्नु भएको थियो होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यही त नि, हरेक कुरा परिवर्तन रातपछि दिन आउँछ नि त होइन। विरोध नगऱ्यो भने त विकासै हुँदैन नि त। विरोधले पनि त केही कुराहरू त सिकाउँछ नि होइन। संरचनागत विकास मात्रै ठुलो कुरो होइन, नीतिगत विकास पनि विकास हो नि त होइन। नीति ल्याउने भनेको त कसैले विरोध गरेर ए हामीले यसो यसमा यसो गर्नुपर्ने रहेछ, यसले विरोध आउने रहेछ, विरोध हुन्छ, विरोध नगरे विकास हुँदैन।
यहाँ विभिन्न पार्टीका दलका चाहिँ यहाँ मेयर पनि बन्नुभयो होइन, तर उहाँहरूले चाहिँ यो कुरामा किन ध्यान दिनु भएन?
हो, उहाँहरूले अब उहाँहरूको मनको कुरा हामीलाई थाहा भएन। अब उहाँहरूले चाहिँ एउटा कस्तो भयो भने मेरो कुरा भनाइ चाहिँ अहिले स्वतन्त्रले जुन चाहिँ देखाइसकेका छन् नि, स्वतन्त्रले आफ्नो कतिसम्मको अवकाश छ, कतिसम्मको चाहिँ पावर हुँदो रहेछ मेयर साहबले देखाइसक्नु भएको छ कि। किनभने हिजो पनि यतिका क्षमता पहिलेका भनौँ न मेयर साहबहरूमा पनि थिए, जनप्रतिनिधिमा पनि थिए, प्रादेशिक तहमा पनि थिए, केन्द्रीय तहमा पनि थिए। तिनटै तहमा हुँदा हुँदै पनि उहाँहरूको मनमा गर्न चाहना छैन रहेछ, इच्छा छैन रहेछ। व्यक्तिलाई उहाँ व्यक्ति पार्टीको भएपछि माथिबाट मलाई लाग्छ जहाँसम्म लाग्छ मेरो शङ्का त्यही उहाँलाई प्रेसर आउने हो कि दबाब आउने हो कि यो नभएको यो हाम्रो मान्छे हाम्रो भोट ब्याङ्क हो, यो यहाँ गएर चाहिँ सुने होइन। त्यही भएर चाहिँ अहिले चाहिँ जति पनि विकास भएर छ नि, पहिलाका त्यो माथि पार्टीका होस् अथवा नेताको होस्, जसको पनि मलाई लाग्छ फोन आएर उहाँहरूको दबाब र प्रभावले गर्दाखेरि नै यो विकास रोकेको जस्तो लागिरहेको छ।
जस्तो यो खोला खोल्नुभन्दा अगाडि यहीँका स्थानीयले कतिपयले पनि भनिराख्नु भएको थियो, यहाँ खोला खोल्न डोजर आयो भने डोजर अगाडि हामी सुत्छौँ, हेरौँला कसको हिम्मत भन्ने खालका कुराहरू पनि आएको थिए।
होइन, डोजर अगाडि खोइ सुतेको त देखेन मैले त सबैले हात पुरा नमस्कार गरेर स्वागत गरिरहेको देखेँ, सुतेको त कोही पनि देखेन त मैले त यहाँ।
उहाँहरूले चाहिँ त्यसरी हामीले भिडियोहरूमा पनि देख्यौँ।
त्यो भ्रम हो, भ्रम हो। मैले किनभने पहिला पनि भन्थेँ यो सबै लुज भनेको हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 छ नि, हाम्रो यो 26 हो। यहाँ चाहिँ जुन चाहिँ जब यो ठाउँको विकासको लागि केही सोच्नुपर्ने, केही गर्नुपर्ने भनेर मनमा राखेर आउनुभएको भए आज यो विकास हुन्थ्यो होला।
यो बेला चाहिँ के नाङ्लो ठटाएर हात्ती तर्साउने कोसिस गरिएको हो?
मलाई त्यस्तै लाग्यो। अब आएर सुत्दिने यताउता गर्ने, खै त सुत्ने त सम्पन्न भइसक्यो त। हेर्नु त हजुरहरूले पनि यस्तो सबैले स्वागत गरेछ यहाँको वारिपारी जनता, चाहे त्यो बस्तीका होस्, सुकुम्बासीका होस्, जो होस्, सबैले स्वागतै गरिरहेका छन् नि होइन, कसैले पनि विरोध त गरेको छैन।
तपाईँ यहाँ स्थानीय हुनुहुन्छ होइन, कतिपयले चाहिँ यहाँ सुकुम्बासी पनि छन्, हुकुमवासी पनि छन् भन्ने खालका कुराहरू पनि आइरहेका थिए, के छ यसको?
यो चाहिँ अब यो प्रश्न चाहिँ हामीले जनप्रतिनिधि उहाँहरूसँगै, उहाँहरू यसको लेखाजोखा, यसको हरेक डाटाहरू जनप्रतिनिधिहरूसँगै हुन्छ वडामै होइन। अब यो कहाँ कति सुकुम्बासी, कति घर छन्, कति वास्तविक सुकुम्बासी हुन्, कोही अब देखावटी के अरे नक्कली सुकुम्बासी हुन् भनेको त्यो डेटाहरू त सबै प्रमाणहरू त्यहाँ हुन्छन्, भूमि आयोगमा होला, उहाँहरूको आफ्नो निकायहरूमा होला। यसको बारेमा त केही भन्न चाहेन। तर जे होस् जसो जे जस्तो भए पनि तपाईँहरूले जुन यो सम्प्रेषण गरिदिनु भएको छ, यहाँबाट पनि मान्छेले हरेक ठाउँमा तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले निर्विवाद तरिकाले, निष्पक्ष तरिकाले संवादको रूपमा एउटा काम गरिदिनु भएको छ होइन। अब यसैबाट मैले के भन्न चाहन्छु भने अबका जति पनि विकासहरू छन्, विकासहरू गर्छन् होइन, अब हामीले जनप्रतिनिधि सोचेर सम्झेर मै उठ्नुपर्छ नै छैन, नेक्स्ट टाइम म नउठौँला, तर यहीँको अलिकति आत्मीय भएको, अलिकति भावनात्मक सम्बन्ध बढिएको, सबैसँग मिलेर अगाडि बढ्न सक्ने व्यक्तित्व, सक्षम, दक्ष, कसैको प्रेसर र दबाबमा यदि पार्टीबाट निर्वाचित भएर गए तापनि कसैको दबाबमा नपरेर, हिजोसम्म म काङ्ग्रेस थिएँ, एमाले थिएँ, माओवादी थिएँ, म घन्टी थिएँ भनेर भने तापनि अब म त सबैको हो, म सबैको साझा हो,
तर तपाईँले हिजो यही क्षेत्रमा सामाजिक कार्य गरिँदै रहेको समयमा तपाईँमाथि पनि झन्डै प्रहारसम्म पनि भएको थियो भन्ने सुनेको छौँ हामीले।
एकदम हो। म माथि प्रहार पनि हुन लागेको थियो, तर अब उहाँहरूको के हो कस्तो हो यो सबै उहाँहरूको चाहिँ अब सुनियोजित तरिकाले धेरै पटक पनि गर्न खोजिरहेको थिएँ। मेरो गाडी फुटाइदियो यो करिडोरले गर्दाखेरि, गाडी पनि फुट्यो, कसले फुटायो हामीलाई थाहा भएन। पछि हामीले सिसी क्यामेरा पनि राख्यौँ आफ्नो व्यक्तिगत खर्चबाट होइन, त्यहाँ राख्यौँ अनि गाडी मेरो फुटेको थियो, त्यो हामीले पछि रिपेयर गऱ्यौँ होइन। अब म माथि हमला पनि हुन लागेको धेरै 4-5 चोटि भइसक्यो होइन। अब यसरी हमला भएर म चाहिँ अब मैले भने नि, म मरेर मलाई मारेर उनीहरूले पाउँछन्, के पाउँछन्, कस्तो पाउँछन्, उनीहरू नै जानुहोस्। तर मैले एउटा समाजको लागि चाहिँ निष्पक्ष तरिकाले, निर्विवाद तरिकाले, कसैसँग नजोडे, कुनै पार्टीसँग नबसेर होइन, अब यस्तो तरिकाले मैले जाँदाखेरि अब उहाँहरूले मलाई हमला गर्न खोज्छन् भने अब यसमा भन्नु मेरो केही पनि छैन। ल अन्तिममा मैले के भन्न खोजेँ भने हजुरहरू यहाँसम्म आइदिनु भयो, घाममा पनि पानीमा पनि हिँडिरहनु भएको छ, अहोरात्र पानी परेछ, छाता ओढेर भए पनि आफ्नो चाहिँ एउटा तपाईँको टिमले गरिरहनु भएको छ, प्रत्यक्ष प्रसारण गर्नुभएको छ, प्रसारण रेकर्डेड गर्नुभएको छ। अन्तिममा बालेन जस्तो व्यक्तित्व, हाम्रो राजुनाथ पाण्डे जस्तो व्यक्तित्व र हाम्रो चाहिँ पूर्णचन्द्र भट्ट जस्तो व्यक्तित्व र लगायत सम्पूर्ण उहाँको कमान्ड, चेन अफ कमान्डमा खटिएका उहाँहरू लगायत तपाईँहरू र यहाँ 26 वटा सम्पूर्ण र यहाँका चाहिँ सबै स्थानीयवासीहरूलाई फेरि पनि म धन्यवाद गर्दै